म क्यामेरा फेस गर्न अलिकति उहाँलाई चाहिँ मेरो भर्खरै हो, म प्र्याक्टिस गर्दैछु। सबैजना क्यामेरा फेस गर्न सक्दैनन्, सबैसँग चाहिँ वाक क्षमता नहोला, तर पनि उहाँसँग चाहिँ यो देशलाई म परिवर्तन गर्छु, मसँग श्रम गरेर रणनीति बनाउने मसँग छ। उहाँले विदेशमा चाहिँ श्रम गरेर लगभग 9-10 वर्ष उहाँले श्रम गरेर चाहिँ आउनु भएको छ र श्रमको महत्त्व, श्रमको पीडा होइन।
र त उहाँले त आम जनतालाई त अब सुनाउनु पर्यो, बुझाउनु पर्यो नि त।
हजुर,
अब उहाँहरू यसरी म फर्स्ट टाइम हो भनेर त भएन होला।
होइन, बुझाउनुहुन्छ। हामी हिजोसम्म चाहिँ हामी जनताहरू चाहिँ चिप्लो बोलीमा मक्ख थियौँ, भाषणमा बोलिन्थ्यो र काममा चाहिँ रणनीति तयार गरेर चाहिँ काम गर्ने कुरामा चाहिँ नेताहरूले चाहिँ हामीलाई चाहिँ विश्वास दिएर चाहिँ उल्लु बनाएर बसेका थिए। हामी भाषण कम गर्छौँ, श्रम बेसी गर्छौँ र त्यो अनुसारको रणनीति बनाउँछौँ। उहाँको व्यक्तिगत आफ्नो रणनीति हुन्छ र त्यो सँगसँगै पार्टीको एउटा रणनीति हुन्छ। त्यो पार्टीको रणनीति, पार्टीले निर्देशन गरेका कुरा, पार्टीले बनाउने देश संरचनालाई कसरी विकास गर्ने भन्ने कुरामा चाहिँ उहाँ त्यसमा जोडेर काम गर्ने मान्छे हुनुहुन्छ।
क्षेत्र नम्बर 2 को लागि उहाँ सक्षम हुनुहुन्छ त?
र हजुर, एकदमै अहिलेको यो जेनजी आन्दोलन पछाडिको जेनजीहरूको एउटा माग, युवा चाहियो, युवा नेता चाहियो भन्ने जुन मागलाई लिएर पनि हाम्रो पार्टीले चाहिँ एउटा युवा नेता जसले श्रम गर्नु भएको छ, श्रमको महत्त्व बुझ्नु भएको छ होइन, यो माटोसँग उहाँ जोडिनु भएको छ र यही माटोमा म केही गर्छु भनेर उहाँ आफ्नो स्वदेश फर्किनु भएको छ भनेपछि उहाँसँग भले तपाईँहरूलाई बोल्दाखेरि मिठो बोल्ने, तर्क दिएर कुरा गर्ने कुराहरू नहोला, तर त्यो माया, यो देशलाई माया गरौँ भन्ने हाम्रो पहिलो एउटा नै छ हाम्रो पार्टीको होइन। माटोलाई माया गरौँ, माटोमै रमाउँ, हाम्रा यहीँ भएका स्रोत साधनलाई अप्नाएर चाहिँ के अरे कामहरू गरौँ, विकास गरौँ भन्ने कुरा छ। त्यसले गर्दा उहाँ जोडिनु भएको छ। र क्षेत्र नम्बर 2 मा चाहिँ मलाई लाग्छ उहाँ एउटा अहिलेको उम्मेदवारी, जब तपाईँहरूले हरेक पार्टीको उम्मेदवार क्षेत्र नम्बर 2 को उम्मेदवारलाई हेर्नुभयो भने सबैभन्दा हामीले इमान्दार मान्छे भेट्न हामीलाई कठिन छ र उहाँ एक नम्बरमा उहाँ इमान्दार हुनुहुन्छ। त्यो मानेमा पनि हामी विश्वस्त छौँ, उहाँले क्षेत्र नम्बर 2 को लागि काम गर्नुहुन्छ।
यो क्षेत्र, अनि एउटा प्रश्न गर्न चाहे, यो क्षेत्र नम्बर 2 मा चाहिँ धेरैवटा नाम पनि आए। पहिला चाहिँ अब सत्य घलेको पनि आयो, त्यसपछि गायत्री आले, अहिले चेतन राईको आयो। यो चाहिँ के भएर यस्तो भयो क्षेत्र नम्बर 2 मा चाहिँ?
यो चाहिँ यस्तो चुनावी माहौल चलिरहँदाखेरि नामहरू त अनेक अनेक नामहरू आउँछन् होइन। त्यो चाहिँ हाम्रो पार्टीको मात्रै होइन, तपाईँ जुनै पनि पार्टीको हेर्नुभयो भने कहिले अब अन्य पार्टीको कुरा गरौँ भने बिहानसम्म एउटा नाम फाइनल गरेको थियो, पुग्दाखेरि अर्को पनि भयो भन्ने कुरा पनि हामीले देखिरहेको छौँ। यो चुनावी माहौलमा नामहरू धेरैजनाको प्रस्ताव हुनु यसलाई ठुलो कुरा होइन।
तर गायत्री आलेज्यूले त टिकट पनि पाउनु भएको थियो होइन?
तर गायत्री आलेको कुरामा चाहिँ म तपाईँहरूलाई भन्छु, उहाँ दिदीको कुरामा चाहिँ के भने उहाँ चाहिँ टिकट उहाँले पाइसक्नु भएको होइन, पार्टीले पनि उहाँलाई टिकट दिएर हामी निर्वाचन कार्यालयमा पनि हामी पुगेको। उहाँको चाहिँ लगभग 98% काम चाहिँ भइसकेको थियो निर्वाचन आयोगमा।
हजुर।
अन्तमा दिदीको चाहिँ के भइदियो भने पहिले उहाँ जुन पार्टीसँग आबद्ध हुनुहुन्थ्यो त्यो पार्टीबाट चाहिँ प्रदेश 1मा चाहिँ उहाँको बन्द सूचीमा नाम परेको रहेछ। अनि बन्द सूचीको नाम चाहिँ फेरि हाम्रो यो टिकट पाउने माहौल पनि कस्तो थियो भने अलिकति लास्ट आवरमा चाहिँ हाम्रो क्षेत्र नम्बर 2 को फाइनल भएको थियो होइन, उहीँ उठ्ने कि नउठ्ने भन्ने कुरा पनि थियो। त्यसले गर्दा हामीले चाहिँ यही क्षेत्र नम्बर 2 को युवा खोजेका थियौँ होइन। अनि कोही नभइसके पछाडि चाहिँ उहाँ चाहिँ उम्मेदवारी उहाँले दिनुभएको थियो, टिकट उहाँले पाउनुभयो र अन्तिममा चाहिँ उहाँको समानुपातिक सूचीभित्र चाहिँ उहाँको नाम चाहिँ त्यो पहिलो पार्टीले चाहिँ हटाएको रहेन रहेछ। त्यो नभइसके पछाडि अहिले चाहिँ अब एउटा कम्प्युटर सिस्टममा
भन्नाले त्योभन्दा अघिल्लो पार्टीमा पनि ऊ प्रवेश गरिसक्नु भएको थियो, उम्मेदवारी उठ्नु भएको थियो।
उहाँ समानुपातिकको बन्द सूची भनेपछि तपाईँ क्लियर बुझ्नुहुन्छ होला होइन, अरू हेर्ने जनताले पनि यो शब्द भनेपछि बुझ्नुहुन्छ होइन। उहाँ हुनुहुन्थ्यो, त्यो नाम चाहिँ त्यो नहटाएकोले गर्दाखेरि चाहिँ उहाँले उम्मेदवारी दिनबाट 1%मा मात्रै उहाँ त्यो कुरामा हामी चुक्यौँ हाम्रो होइन। र त्यस मानेमा पनि एउटा जे हुन्छ राम्रो हुन्छ भन्ने विश्वास र उखान जहिले पनि छ। त्यसले गर्दा त्यो पश्चात पनि हामीले एउटा युवा नेता पाएको छौँ चेतन राईज्यू होइन। त्यसले गर्दाखेरि जे भयो जे हुन्छ राम्रैको लागि हुन्छ भनेर हामी विश्वास गर्छौँ। ढिलो भयो, हामी बोर्ड राखेर औपचारिक रूपमा चाहिँ हामी उद्घाटन गर्नेछौँ। तर आज चाहिँ हामी सम्पूर्णलाई चाहिँ हाम्रो कार्यालय चाहिँ यो है भनेर चाहिँ देखाउनलाई चाहिँ उहाँहरूलाई श्रमदाताज्यूहरूलाई यहाँ आमन्त्रण गरेका छौँ।
लोकेसन चाहिँ यहाँदेखि कहाँदेखि यता हामी बुझ्न सक्छौँ?
एकदमै सजिलो र सजिलो लोकेसन छ। तपाईँ सङ्गीत चोक हुँदै आउनुभयो भने उत्तरतर्फ आउँदाखेरि एउटा पारुहाङ चोक छ, पारुहाङ चोकदेखि सिधै तपाईँ आउनुहोस्। त्यो आउने बित्तिकै लेफ्ट टर्निङ, सबैभन्दा फर्स्टको लेफ्ट टर्निङ चाहिँ हाम्रो कार्यालय भेट्नुहुन्छ। र तपाईँ धरानबाट आउँदै हुनुहुन्छ अथवा इटरी चोकबाट धरानतर्फ आउँदै हुनुहुन्छ भने ठ्याक्कै यो एउटा धरान बस स्ट्यान्ड जुन पहिलेको थियो त्यहाँदेखि तपाईँ पहिलो टर्निङ उताबाट आउँदाखेरिको इटरी चोकबाट आउँदाको पहिलो टर्निङ तपाईँ राइट साइडको देख्नुभयो भने पहिलो टर्निङ चाहिँ हाम्रो कार्यालय आउने बाटो भेट्नुहुन्छ। धरानतर्फबाट उत्तरतर्फबाट आउँदै हुनुहुन्छ भने इटरी चोक पुग्नेको सबैभन्दा लास्ट टर्निङ चाहिँ हाम्रो कार्यालय जाने बाटो।
कार्यालयमै भेटिन्छ होइन।
हजुर,
धन्यवाद महत्त्वपूर्ण समयको लागि।
र यो तपाईँको यो श्रम संस्कृति पार्टीको केमा हुनुहुन्छ तपाईँ?
म इटरी नगर सचिव।
र इटरी नगर सचिव हुनुहुन्छ।
हजुर,
अनि तपाईँहरूको यो कार्यक्रम चाहिँ कसरी गर्दै हुनुहुन्छ? अहिले घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ, यसलाई कसरी अगाडि बढाउने गर्दै हुनुहुन्छ?
अहिले चाहिँ यो पहिलो आज चाहिँ श्रम संस्कृती पार्टी क्षेत्र नम्बर 2 को प्रत्यक्षतर्फको उम्मेदवारज्यूसँगको यो पहिलो हाम्रो एउटा चुनावी प्रचार प्रसार कार्यक्रम चाहिँ श्रम अभियानसँग जोडेर हामीले सुरुवात गरेको छौँ आजबाट।
हजुर
र अहिले चाहिँ निर्वाचन परिचालन समिति भनेर निर्माण गरिसकेका छौँ हामीले।
हजुर
त्यो निर्वाचन परिचालन समितिले चाहिँ उहाँहरूले कस्तो रणनीति ल्याउनुहुन्छ, चुनावी प्रचार प्रसारको तयारी कसरी गर्नुहुन्छ भन्ने कुरा उहाँहरूबाट आउनेछ। र हामी चाहिँ श्रम अभियान सँगसँगै हाम्रो चुनावी प्रचारलाई पनि अगाडि बढाउने हामीले एउटा रणनीति बनाएका छौँ र त्यसलाई नै हामी निरन्तरता दिन्छौँ।
हजुर
प्रत्येक घर घरमा चाहिँ चुनाव प्रचारको कार्यक्रमहरू भइरहेछन् होइन। र विशेष गरी हामीले सबै वडाहरूलाई चाहिँ निर्वाचन परिचालन समिति निर्माण गरेर प्रत्येक वार्डमा चाहिँ श्रम अभियान सञ्चालन सँगसँगै घर दैलो कार्यक्रम चलाउने भनेर एउटा हामीले सर्कुलर गरिसकेको अवस्था छ।
हजुर।
र त्यो सँगसँगै उहाँहरूले वडाले हामीलाई कस्तो खालको दिनुहुन्छ सेड्युल, त्यो सेड्युल अनुसारले चाहिँ नगर समितिले र क्षेत्र नम्बर 2 को निर्वाचन परिचालन समितिले चाहिँ यो अभियानलाई चाहिँ चुनाव प्रचारलाई चाहिँ अगाडि बढाउनुहुन्छ।
र क्षेत्र नम्बर 2 को उम्मेदवारको नाम के भन्नुभयो तपाईँले?
चेतन राई।
उहाँले क्षेत्र नम्बर 2 मा उहाँलाई भोट दिनुपर्ने त्यस्तो आधारहरू उहाँ के छ त्यस्तो उहाँ?
अब मेन कुरा चाहिँ उम्मेदवारज्यूले बोल्नुहुन्छ, तर हामी के मानेमा विश्वास छौँ भने हामी श्रम
हजुर। किन उहाँलाई हामीले यो प्रश्न गर्दाखेरि उहाँले यसको प्रश्नको एन्सर दिइरहनु भएको छैन, दिनु सक्नु भएको छैन, त्यही भएर तपाईँलाई मैले सोध्न चाहेँ।
कसरी बुझौँ भने तपाईँ हामी जस्तोले चाहिँ कति उहाँले अघि पनि तपाईँहरूको इन्टरभ्यूमा चाहिँ कुरा के जोड्नु भएको छ भने म क्यामेरा फेस गर्न अलिकति उहाँलाई चाहिँ मेरो भर्खरै हो, म प्र्याक्टिस गर्दैछु।
हजुर।
सबैजना क्यामेरा फेस गर्न सक्दैनन्, सबैसँग चाहिँ वाक क्षमता नहोला, तर पनि उहाँसँग चाहिँ यो देशलाई म परिवर्तन गर्छु, मसँग श्रम गरेर रणनीति बनाउने मसँग छ। उहाँले विदेशमा चाहिँ श्रम गरेर लगभग 9-10 वर्ष उहाँले श्रम गरेर चाहिँ आउनु भएको छ र श्रमको महत्त्व, श्रमको पीडा होइन।
र त उहाँले त आम जनतालाई त अब सुनाउनु पर्यो, बुझाउनु पर्यो नि त।
हजुर,
अब उहाँहरू यसरी म फर्स्ट टाइम हो भनेर त भएन होला।
होइन बुझाउनुहुन्छ। तपाईँ हामी हिजोसम्म चाहिँ हामी जनताहरू चाहिँ चिप्लो बोलीमा मक्ख थियौँ, भाषणमा बोलिन्थ्यो र काममा चाहिँ रणनीति तयार गरेर चाहिँ काम गर्ने कुरामा चाहिँ नेताहरूले चाहिँ हामीलाई चाहिँ विश्वास दिएर चाहिँ उल्लु बनाएर बसेका थिए। हामी भाषण कम गर्छौँ, श्रम बेसी गर्छौँ र त्यो अनुसारको रणनीति बनाउँछौँ। उहाँको व्यक्तिगत आफ्नो रणनीति हुन्छ र त्यो सँगसँगै पार्टीको एउटा रणनीति हुन्छ। त्यो पार्टीको रणनीति, पार्टीले निर्देशन गरेका कुरा, पार्टीले बनाउने देश संरचनालाई कसरी विकास गर्ने भन्ने कुरामा चाहिँ उहाँ त्यसमा जोडेर काम गर्ने मान्छे हुनुहुन्छ।
उहाँ क्षेत्र नम्बर 2 को लागि उहाँ सक्षम हुनुहुन्छ त?
र हजुर एकदमै अहिलेको यो जेनजी आन्दोलन पछाडिको जेनजीहरूको एउटा माग युवा चाहियो, युवा नेता चाहियो भन्ने जुन मागलाई लिएर पनि हाम्रो पार्टीले चाहिँ एउटा युवा नेता जसले श्रम गर्नुभएको छ, श्रमको महत्त्व बुझ्नु भएको छ होइन, यो माटोसँग उहाँ जोडिनु भएको छ र यही माटोमा म केही गर्छु भनेर उहाँ आफ्नो स्वदेश फर्किनु भएको छ भनेपछि उहाँसँग भले तपाईँहरूलाई बोल्दाखेरि मिठो बोल्ने, तर्क दिएर कुरा गर्ने कुराहरू नहोला, तर त्यो माया, यो देशलाई माया गरौँ भन्ने हाम्रो पहिलो एउटा नै छ हाम्रो पार्टीको होइन। माटोलाई माया गरौँ, माटोमै रमाउँ, हाम्रा यहीँ भएका स्रोत साधनलाई अपनाएर चाहिँ के अरे कामहरू गरौँ, विकास गरौँ भन्ने कुरा छ। त्यसले गर्दा उहाँ जोडिनु भएको छ। र क्षेत्र नम्बर 2 मा चाहिँ मलाई लाग्छ उहाँ एउटा अहिलेको उम्मेदवारी जब तपाईँहरूले हरेक पार्टीको उम्मेदवार क्षेत्र नम्बर 2 को उम्मेदवारलाई हेर्नुभयो भने सबैभन्दा तपाईँ हामीले इमान्दार मान्छे भेट्न हामीलाई कठिन छ र उहाँ एक नम्बरमा उहाँ इमान्दार हुनुहुन्छ। त्यो मान्यमा पनि हामी विश्वस्त छौँ, उहाँले क्षेत्र नम्बर 2 को लागि काम गर्नुहुन्छ।
यो क्षेत्र, अनि एउटा प्रश्न गर्न चाहे, यो क्षेत्र नम्बर 2 मा चाहिँ धेरैवटा नाम पनि आए। पहिला चाहिँ अब सत्य घलेको पनि आयो, त्यसपछि गायत्री आले, अहिले चेतन राईको आयो। यो चाहिँ के भएर यस्तो भयो क्षेत्र नम्बर 2 मा चाहिँ?
यो चाहिँ यस्तो चुनावी माहौल चलिरहँदाखेरि नामहरू त अनेक अनेक नामहरू आउँछन् होइन। त्यो चाहिँ हाम्रो पार्टीको मात्रै होइन, तपाईँ जुनै पनि पार्टीको हेर्नुभयो भने कहिले अब अन्य पार्टीको कुरा गरौँ भने बिहानसम्म एउटा नाम फाइनल गरेको थियो, पुग्दाखेरि अर्को पनि भयो भन्ने कुरा पनि हामीले देखिरहेको छौँ। यो चुनावी माहौलमा नामहरू धेरैजनाको प्रस्ताव हुनु यसलाई ठुलो कुरा होइन।
तर गायत्री आलेज्यूले त टिकट पनि पाउनु भएको थियो होइन?
तर गायत्री आलेको कुरामा चाहिँ म तपाईँहरूलाई भन्छु, उहाँ दिदीको कुरामा चाहिँ के भने उहाँ चाहिँ टिकट उहाँले पाइसक्नु भएको होइन, पार्टीले पनि उहाँलाई टिकट दिएर हामी निर्वाचन कार्यालयमा पनि हामी पुगेको हो। उहाँको चाहिँ लगभग 98% काम चाहिँ भइसकेको थियो निर्वाचन आयोगमा।
हजुर।
अन्तमा दिदीको चाहिँ के भइदियो भने पहिले उहाँ जुन पार्टीसँग आबद्ध हुनुहुन्थ्यो त्यो पार्टीबाट चाहिँ प्रदेश 1मा चाहिँ उहाँको बन्द सूचीमा नाम परेको रहेछ। अनि बन्द सूचीको नाम चाहिँ फेरि हाम्रो यो टिकट पाउने माहौल पनि कस्तो थियो भने अलिकति लास्ट आवरमा चाहिँ हाम्रो क्षेत्र नम्बर 2 को फाइनल भएको थियो होइन, उहीँ उठ्ने कि नउठ्ने भन्ने कुरा पनि थियो। त्यसले गर्दा हामीले चाहिँ यही क्षेत्र नम्बर 2 को युवा खोजेका थियौँ होइन। अनि कोही नभइसके पछाडि चाहिँ उहाँ चाहिँ उम्मेदवारी उहाँले दिनुभएको थियो, टिकट उहाँले पाउनुभयो र अन्तिममा चाहिँ उहाँको समानुपातिक सूचीभित्र चाहिँ उहाँको नाम चाहिँ त्यो पहिलो पार्टीले चाहिँ हटाएको रहेन रहेछ।
त्यो नभइसके पछाडि अहिले चाहिँ अब एउटा कम्प्युटर सिस्टममा
भन्नाले त्योभन्दा अघिल्लो पार्टीमा पनि ऊ प्रवेश गरिसक्नु भएको थियो, उम्मेदवारी उठ्नु भएको थियो।
उहाँ समानुपातिको बन्द सूची भनेपछि तपाईँ क्लियर बुझ्नुहुन्छ होला होइन, अरू हेर्ने जनताले पनि यो शब्द भनेपछि बुझ्नुहुन्छ होइन। उहाँ हुनुहुन्थ्यो, त्यो नाम चाहिँ त्यो नहटाएकोले गर्दाखेरि चाहिँ उहाँले उम्मेदवारी दिनबाट 1%मा मात्रै उहाँ त्यो कुरामा हामी चुक्यौँ हाम्रो होइन। र त्यस मानेमा पनि एउटा जे हुन्छ राम्रो हुन्छ भन्ने विश्वास र उखान जहिले पनि छ, त्यसले गर्दा त्यो पश्चात पनि हामीले एउटा युवा नेता पाएको छौँ चेतन राईज्यू होइन। त्यसले गर्दाखेरि जे भयो जे हुन्छ राम्रैको लागि हुन्छ भनेर हामी विश्वास गर्छौँ। हामी क्षेत्र नम्बर 2 को घर घर दैलोमा हामी पुग्ने हाम्रो कोसिस छ र पुग्छौँ पनि। र त्यो सँगसँगै श्रम संस्कृति पार्टीले चाहिँ के काम गरिरहेको छ, किन यो श्रम अभियान चलाइरहेछ भन्ने कुरा पनि त्यो सँगसँगै चाहिँ हामीले, मैले अघि पनि भने अहिले पनि भन्छु, त्यसलाई जोडेर हामी लान्छौँ।
अन्तिममा आम नेपाली जनतालाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
आम नेपाली जनता जसले यो मेरो भिडियो हेरिराख्नु भएको छ उहाँहरू र विशेष गरी अहिलेको क्षेत्र नम्बर 2 वासी जति पनि हुनुहुन्छ जनताहरू, उहाँहरू समक्ष एकदमै यहाँहरूसँग म अनुरोध गर्न चाहन्छु, यो देशलाई हामीले माटोमय बनाउनु छ। यो भूमि यो माटोसँग हामी जोडेको मान्छे हौँ र यही हाम्रो देशमा भएको स्रोत साधनलाई प्रयोग गरेर देशलाई विकास गर्नु छ। त्यसको लागि हामीले अब परिवर्तन आवश्यक छ। परिवर्तन आवश्यकता छ भन्दैमा चाहिँ नयाँ खोल ओढेका पुरानै विचारधारा भएका र पुरानै रणनीतिले आएका पार्टीलाई नहेरिकन हाम्रो श्रम संस्कृति पार्टीलाई हेरेर अन्जुलीमा भएको माटोको चुनाव चिन्हमा भोट दिएर हाम्रो प्रत्यक्ष उम्मेदवार र देशभरिबाट उठ्नुभएका समानुपातिक उम्मेदवारहरूलाई चाहिँ माटो चुनाव चिन्हमा भोट दिएर जिताउनु हुन यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
र समय र संवादका लागि धन्यवाद।
धन्यवाद। धन्यवाद।